हाम्रो देश नेपाल 14 अञ्चल, 75 जिल्ला अनि 5 विकास क्षेत्रमा विभाजित छ। त्यसैगरी 3 प्रदेश हिमाल, पहाड, तराई क्षेत्रले ढाकेको छ। यही देशभित्र विभिन्न प्राकृतिक छटाहरूको उर्वर क्षेत्रहरू छन् भने भिन्न भाषा, भिन्न संस्कृति र आआफ्नै रीतिरिवाज अनि चालचलन यही हाम्रो भूमिमा रहेको छ। यहाँ यही देशभित्रको प्राकृतिक सौन्दर्यको राजधानी पोखरा क्षेत्रबाट करिब एक दिनको पैदल मार्ग हिँडेपछि पुगिने पोखराबाट उत्तर एवं पूर्वको दोसाँधमा अवस्थित कास्कीको पार्चे गाविसमा पर्ने सिक्लेस गाउँको एवं सांस्कृतिक पहिचानको प्रसंग छ। समुद्री सतहदेखि करिब 2000 मिटर उचाइमा अवस्थित सिक्लेस गाउँले विभिन्न ऐतिहासिक महत्व बोकेको छ। यो गाउँमा पार्चे गाविसका 5वटा वडाहरू छन् भने सबैभन्दा बाक्लो गुरुङ बस्ती भएको गाउँ सिक्लेस हो। यस गाउँलाई 700 सिक्लेस भनेर चिनिन्छ। यहाँ अहिले पनि 500 भन्दा बढी घरधुरी गुरुङ बस्ती रहेका छन्। आफ्नै आँखाको अगाडि नजिकै रहेको यो अन्नपूर्ण हिमशृङ्खलाको काखमा यो गाउँ रहेको छ। यसै गाउँमा जन्मेका विभिन्न प्रतिभावान व्यक्तित्वहरू ठाउँ ठाउँमा पुगेर नाम राखिसकेका छन्। यहाँ करिब 55 वसन्त पार गरेका पार्चेमा जन्मेका गायक खिम गुरुङ पायालीले यसै गाउँको गुणगान गाएका छन् यो गीत मार्फत।
हिमालको काखैमा अति सुन्दर गाउँ, हिमालको काखैमा अति सुन्दर गाउँ, यही गाउँलाई चिनाउने सिक्लेस पार्चे नाउँ। पानी मात्र मोहिदिने कस्तो होला ठाउँ, हिमालको काखैमा अति सुन्दर गाउँ। गुन्यो चोलो कछड भाङ्गा यही गाउँको पहिचान, ओ गुन्यो चोलो कछड भाङ्गा यही गाउँको पहिचान। सोरठी र घाटो गीत यही गाउँमै रहेछ। माउदु क्यु फुइ भैमा क्यु फुइ धेरै तीर्थ स्थल, माउदु क्यु फुइ भैमा क्यु फुइ धेरै तीर्थ स्थल। मनको महिलो पखालिने छन् पवित्र जल, मनको महिलो पखालिने छन् पवित्र जल। हिमालको काखैमा अति सुन्दर गाउँ। गुरुङ गाउँको चिनारी हो रोदी भन्ने नाम, ओ गुरुङ गाउँको चिनारी हो रोदी भन्ने नाम। दिनभरिको थकाइ मेट्ने थलो यो ठाउँ, शून्य रातमा झ्याउकिरीले गाउँछन् यहाँ गीत, शून्य रातमा।
फुल्छ यो गाउँ मुस्कुराउँछ। ओ गुराँस फुल्छ चाँप फुल्छ यो गाउँ मुस्कुराउँछ। संसारका पदयात्रीलाई यही ठाउँमै बोलाउँछ। हिमालको घुम्टो ओढी सिँगारिएकी दुलही जस्ती, हिमालको घुम्टो ओढी सिँगारिएकी दुलही जस्ती, प्रकृति र संस्कृतिको धनी गुरुङ बस्ती, प्रकृति र संस्कृतिको धनी गुरुङ बस्ती। हिमालको काखैमा अति सुन्दर गाउँ, हिमालको काखैमा अति सुन्दर गाउँ, यही गाउँलाई चिनाउने सिक्लेस पार्चे नाउँ। पानी माग्दा मोहिदिने कस्तो होला ठाउँ, हिमालको काखैमा अति सुन्दर गाउँ।
पार्चे गाविस सिक्लेस गाउँका 5वटा वडाहरूमध्ये वार्ड नम्बर 7 धप्राङ थरका विशेष गरेर युवा युवती अनि अभिभावकहरूको समेत उपस्थितिमा यहाँ यात्रा प्रारम्भ हुँदैछ। यो यात्रामा विभिन्न तीर्थस्थलहरूको दर्शन गर्ने अनि पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्ने योजनामा छन्। वडा नम्बर 7 का करिब 70-80 जनाको जमात परम्परागत रूपमा आफ्नै वेशभूषा अनि रहनसहनलाई अवलम्बन गर्दै यसरी सजिएका छन्। तीर्थयात्राको प्रारम्भ हुँदा यात्रुहरूलाई आफ्ना आफन्तले आशीर्वाद दिने, फूलमालामा सजाइदिने, टीका लगाउने एवं तीर्थयात्राको पूर्ण सफलताको कामना गर्ने गर्दछन्। यसपछि यात्रा लामबद्ध भएर अगाडि बढ्छ। गाउँवासीहरूले ताँती लगाएर तीर्थालुहरूलाई टाढासम्म पनि हेरेर बस्छन्। तीर्थालुहरू भने यसरी क्याराभान तरिकाले अति नै लोभलाग्दो गरी अगाडि बढ्दछन्। जहाँ जहाँ तीर्थालुहरू पुग्दछन् ती ठाउँहरूमा गाउँवासीहरूले टीका लगाइदिने, शुभकामना दिने एवं तीर्थयात्राको पूर्ण सफलताको कामना गर्ने गरिन्छ। गाउँबाट करिब 15-20 मिनटको बाटो हिँडिसकेपछि भने गरगहना वेशभूषाहरू बदलेर सधैँ प्रयोग हुने खालका ड्रेसहरू लगाई उक्त वेशभूषा र गरगहना गाउँ फिर्ता पठाइन्छ। यहाँ पनि त्यसै गरिएको छ। परापूर्व कालदेखि नै यो चलन विद्यमान छ। खास गरी टाढा टाढासम्म यात्रा गर्दा गरगहना हराउने, चोरी हुने लगायतका डरले यो चलन रहेको बताइन्छ। तीर्थालुहरू अगाडि बढ्दै जाँदा बाटोमा देउराली बनाउने प्रचलन छ। जसअनुसार यहाँ ढुङ्गा सजाएर फूलपाती अक्षता चढाउने अनि सोही देउरालीलाई दायाँ पारेर आशीर्वाद लिई अगाडि बढ्ने गरिन्छ। खास गरी सीमे भूमे देउतालाई हाम्रो यात्रा सफल होस्, बाटोमा कुनै प्रकारको बाधा व्यवधान नआओस् भनी देउराली बनाउने र पुज्ने प्रचलन रहेको बताइन्छ। कतै उकाली अनि कतै ओह्राली, भन्ज्याङ चौतारी यस्तै बाटोहरू पार गर्दै जाँदा गाउँकै गोठालेहरूले जात्रामा आउने यात्रुहरूलाई दूध मोही खुवाउँदै स्वागत गर्दछन्। यसरी पुगिन्छ मतक्यु। यसरी मतक्यु पार गरेर मादी खोलाको पुल तर्दछन्। तीर्थालुहरूसँग सँगै झाँक्री वा फुफा गर्ने मन्तरेहरू पनि गएका छन्। उनीहरूको काम भनेको पुलहरू तर्नुपूर्व वा बाटोका दोसाँधहरूमा प्रत्येक तीर्थालु यात्रुहरूलाई भूत प्रेत मसान नलागोस् भनेर झारफुक गर्ने हुन्छ।
यहाँ पनि पुल तर्ने बेला त्यही गरिएको छ। करिब एक घण्टाको बाटो उकालो चढेपछि पहिलो दिनको गन्तव्य टोहडा भन्ने ठाउँमा तीर्थालुहरू आइपुग्छन्। टोहडामा केही छिन विश्राम गरेर आफै खाना बनाएर खान्छन्। यहाँ संख्यात्मक रूपमा तीर्थालुहरू बढी भएकोले मात्र यसरी आफै खाना बनाएर खाने गरिन्छ, अन्यथा गाउँकै भान्साको खाना खान पनि पछि परिन्न। टोडा गाउँमा बास बसेर दोस्रो दिन सबेरै गाउँवासीको आशीर्वाद र टीका ग्रहण गरी उकालो बाटो लाग्छन् तीर्थालुहरू। यसरी जाँदै गर्दा बाटोमा गाई गोठालेहरू भेट भइरहन्छन्। उनीहरूले पनि तीर्थालुहरूलाई दुध मोही खुवाउने, आशीर्वाद दिने गर्दछन्। गाई गोठहरू पार गर्दै रमाइला एवं मनमोहक दृश्यहरूलाई अवलोकन गर्दै अनि बादलले ढाकेको क्षेत्रलाई समेत निहाल्दै किउरो भन्ने ठाउँमा पुग्छन् तीर्थालुहरू। यहाँ पनि देउराली स्थापना गरिन्छ। देउराली राख्नुको उद्देश्य के हो त? एकजना वृद्ध तीर्थालु।
जात्रा तित्र लौरा हेर्बी भुइँमा देवी देवरालरी चमा मिरा ङिति चुरुक स्याउन चल्ती चलना बाहिर बिस देवराल चौबत्तर के छिलिया अबरो र खोइ तो रिमु बर तो जो रिमु त रिर याबा।
देवी देवराली।
देउरालीलाई दायाँ पारेर पुनः अगाडि गएपछि कोरी आइपुग्छ। यो ठाउँमा नै दोस्रो दिनको यात्रालाई विश्राम लिन्छन् अनि अर्को दिनको यात्रालाई कल्पना गर्दै तीर्थालुहरू कोही टेन्ट टाँगेर त कोही भेडा गोठमा बास बस्दछन्। यात्रा नै जीवन हो भन्ने भनाई मनमा लिँदै यात्रुहरू पहाडै पहाड एवं चट्टानै चट्टानको क्षेत्रलाई समेत पार गर्दछन्। अब यात्रा जति जति उकालिँदै जान्छ उति धेरै हुस्सु वा कुहिरोले ढाक्दै जान्छ। पूर्ण रूपमा प्राकृतिक सौन्दर्यको दर्शन गर्न मुस्किल पर्दछ। यसैगरी यहाँ सिमसिम पानी पनि परेको छ। यात्रामै अहिले ठुल्ने आइपुग्छ। यहाँ ठूलो फाँट एवं फराकिलो फाँट भएको हुनाले यस ठाउँलाई ठुल्ने भनिएको बुझिन्छ। यही फराकिलो ठाउँमा ताल तलैयाहरू समेत रहेका छन्। अब हावामा अक्सिजनको मात्रा कम हुने उचाइतर्फ तीर्थालुहरू पुग्छन्। त्यसैले त सुरु हुन्छ लेक लाग्न। अब हिँडाई सोचे जति गर्न सकिँदैन, श्वास बढ्दछ। बिस्तारै हिँडेर पनि गन्तव्य ताकेर हिँडेका तीर्थालुहरू फाल्ने भन्ने ठाउँमा आइपुग्छन्। यस ठाउँमा सबैले फाल हाल्नुपर्छ, त्यो पनि उल्टो। सबै यात्रुहरू उल्टो फाल हाल्छन्, त्यसैले त यो ठाउँलाई फाल्ने भनिएको रहेछ। नेपाल वास्तवमै यस्तै प्रकारका प्राकृतिक सौन्दर्यले भरिएको छ। यिनै प्राकृतिक छटाहरूको स्वाद चाख्दै अगाडि बढ्दछन् तीर्थालुहरू। चिसो बढेको छ अनि चट्टाने पहाडको यो बाटो अब पौरे नामुन भन्ज्याङमा पुग्छन्। यो ठाउँ सबै तीर्थालुहरूको भेट हुने ठाउँ हो। यहाँ लमजुङ, कास्की, मनंग हुँदै विभिन्न क्षेत्रबाट आएका बाटाहरू एकै ठाउँमा आइपुग्छन्। सबै जसो यात्रुको गन्तव्य भएकोले यो ठाउँमा धेरै देउराली निर्माण भएका छन्। यो क्षेत्रलाई देउरालीले ढकमक्क ढाकिसकेको छ र पनि यात्रुहरूले देउराली स्थापना गर्दछन् यहाँ। अब केही क्षण ओह्राली हानिन्छन् यात्रुहरू। त्यसपछि आइपुग्छ थुर्चु। यो ठाउँमा तीर्थालुहरूको भिड हुन्छ। सबै क्षेत्रका तीर्थालुहरूको वासस्थान यही हुन्छ। यहाँ रहेका लमजुङे भेडी गोठालेहरूलाई सिग्लेसबाट प्रस्थान गरेका तीर्थालुहरूले खुसी बनाउन रक्सी रोटी उपहार दिएका छन्। यसो गरेपछि उनीहरूले बासको प्रबन्ध मिलाइदिन्छन्। यहाँ रहेको भीडभाडमा बस्ने ठाउँ नपुगेर कतिपय त गीत गाएर रात बिताउँछन्। राति नै 12 बजेपछि दुधपोखरीको यात्रा प्रारम्भ गरिन्छ।
किम्बदन्ती अनुसार जसले पहिला पुगेर दुधपोखरीमा स्नान गर्दछ त्यसैले नै चोखो वर पाउँदछ भन्ने भनाइ छ। अब चौथो दिन यात्रा प्रारम्भ हुन्छ। थुर्चुलाई बादल भित्र छोडेर अबको यात्रा उकालिन्छ। पुनः लेक लाग्ने एवं ठाडो उकालो हुनाले सबैको हिँडाइको गति ढिलो हुँदै गएको छ र पनि गन्तव्यमा पुगेर मनोकामना पूरा गर्न आतुर छन् तीर्थालुहरू। यहाँ देखिएको यो बायाँ खोला हो। यसलाई बाङ्गे खोला पनि भन्ने गरिन्छ। यस खोलालाई बायाँ पारेर जानुपर्ने हुनाले बायाँ खोला भनिएको हो भने उता गणेउला जस्तो बाङ्गो टिङ्गो भएर विभिन्न क्षेत्रमा फैलिएकोले बाङ्गे खोला भनिएको बताइन्छ। यो खोला देख्दा सानो देखिए तापनि ठूलो छ। विविध समस्याका बावजुद तीर्थालुहरू आफ्नो पहिलो प्रमुख गन्तव्य दुधपोखरी पुग्दछन्। मूलत जनै पूर्णिमा वा ऋषि तर्पणीका दिन यहाँ स्नान गर्ने गरिन्छ। त्यसैगरी धूप बालेर टपरी वा दुनामा राखी फूलहरू लगायतका वस्तुहरू राखेर आफ्नो मनोकामना पूरा होस् अथवा पुनः कुनै भाकल गरेर अर्को वर्ष आउनेछु भन्ने जस्ता विभिन्न कामना गरिन्छ। यहाँ तीर्थालुहरूले आ आफ्नै चेलीहरूको खुट्टा धोएर जल समेत पिउने चलन छ। कतिपयलाई त दुध पोखरी आइपुगेपछि देवी देवता चढ्दछ भनिन्छ र यहाँ यसरी चढेको पनि पाइएको छ। दुध पोखरी पुगेपछि कस्तो अनुभूति आफ्नो मनमा तरंगित भएको छ त यी तीर्थालुहरू?
अहिले 5 चोटि हो विश्वास गर्छु म, बेसरी मन पर्छ।
धेरै कठिनाइ गरियो, कोही भिरको बाटो हिँड्नु पऱ्यो, कोही सजिलो हिँड्नु पऱ्यो।
यो दुध पोखरी चाहिँ एकदम दुःखको पोखरी जस्तो लाग्यो। एकदम रातमा हिँड्नुपर्ने, पानी परिराख्ने, घाम नलाग्ने, एकदम एडभेन्चर र मेमोरेबल ट्राभल ट्रिप के।
यही दुध पोखरीमा दिन बिताउँदै आएका भेडी गोठालेहरूको भनाइ यस्तो छ।
न्योतमु खना क्या जन्म त न्योतमु जी खाना मै म तमु खाना माल चुमु युजी न्योतमु ख्याजी खाना खुर्बा बिजी चुखलर खुर्बा बि म अब न्योतमु ख्याइ मै बा दुध पोखरी हाम्रो तमु खे न्योतमु छोस तमु प्रे विवासे न्यो कृहे चल खामु बिजा न्यो थोर्जुको खुवा रे निमु खुवा थोर्जु खुवा न्यो कृहे ताएर न्यो चाहिँ।
यहाँ जनै पूर्णिमाको दिन दुधपोखरी महोत्सव समेत लाग्न थालेको छ। अहिले तेस्रो दुधपोखरी महोत्सव भएको छ। अन्नपूर्ण ग्रामीण विकास संघको आयोजनामा यो महोत्सव भएको छ। महोत्सवको अवसरमा छेलो हान्ने प्रतियोगिता, दौड प्रतियोगिता, धनुषबाण वा तारो हान्ने प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रम गरिएको छ। दुधपोखरीको स्नान एवं महोत्सवको रमझमले गर्दा तीर्थालुहरू पुनः फर्केर सो दिन थुर्चुमा नै बास बस्दछन्। सिग्लेसबाट प्रस्थान गरेका यी तीर्थालुहरूको गन्तव्य क्षेत्र केवल दुधपोखरी मात्र थिएन। यिनीहरू त अरू धेरै पर्यटकीय गन्तव्यलाई चुम्ने सोचका साथ अगाडि बढ्दै थिए।